नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले आलुको कुरुम कुरुम भुजियाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि त हामीलाई सुरुमा त आलु नै चाहियो। मैले 5वटा लिएको छु, हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब आलुलाई तास्नुपर्छ सुरुमा चाहिँ। अब काट्नुपर्छ, यसलाई चाहिँ मसिनो पातलो पारेर काट्नुपर्छ। मैले यसरी काटेँ। अब हजुरहरूलाई चाहिँ कसरी काट्दा सजिलो हुन्छ त्यही तरिकाले काट्नुहोला। यसलाई चाहिँ पातलै काट्नुपर्छ मसिनो पारेर, अनि आलु चाहिँ मजाले कुरुम कुरुम हुन्छ। ल हेर्नुहोस् त, मैले एउटा आलु काटिसकेको छु। ल पानीमा डुबाउनुपर्छ। अब यसरी मैले सबै आलु काटिवरी चाहिँ मैले पखालेर लिएको छु। 2-3 पल्ट पखाल्नुपर्छ। अब मैले कराई बसाइसकेँ। अब कराईमा म तेल लगाउँदैछु। तेल मैले सानो बटुकोले एक बटुको लगाएको छु। अब जिरा दाना फुर्याउँदैछु एक चम्चा, सानो चम्चाले। ल जिरा दाना नि कालो कालो भइसक्यो। अब अघि पखालेर पानी तर्काएर राखेको आलु हो यो चाहिँ। अब तेलमा लगाउँदैछु म। पानी चाहिँ हुनु हुँदैन, मजाले तर्याउनु पर्छ जालीमा। अब चलाउनु पर्छ मजाले। आलु भुट्दाखेरि चाहिँ हामीले ग्यास चाहिँ ठुलै बनाएरै भुट्नुपर्छ, अनि मात्रै मजाले भुटिन्छ। लास्टमा पछि सानो बनाउनुपर्छ। आलुको यसरी भुजिया बनाउँदा चाहिँ बच्चाहरूले असाध्यै मन पराएर खानुहुन्छ, बच्चाहरूलाई मिठो लाग्छ आलुको परिकार भुजिया। अब बेसार आधी चम्चा, नुन स्वाद अनुसार। अब फेरि चलाउनुपर्छ मजाले, बेसार नुन सबैतिर लाग्ने गरेर। आलुको भुजिया चाहिँ बनाउनु पनि छिट्टो हुन्छ, खानालाई पनि ठुलो सानो सबैलाई नै मिठो हुन्छ, मिठो लाग्छ। ल हेर्नुहोस् त, मैले भुटिसक्नु लागिसकेँ। मजाले भुट्नुपर्छ, यसरी चलाउँदै भुट्नुपर्छ। छोप्नु चाहिँ हुँदैन, छोप्यो भने चाहिँ पानी आउँछ, पानी निस्किन्छ, त्यस कारणले कुरुम कुरुम हुँदैन, नछोपी नै पकाउनुपर्छ। फ्राई भइसक्नु लाग्यो अब। ल हेर्नुहोस् त, अब फ्राई पनि भइसकेको छ आलुको भुजिया कुरुम कुरुम। 10-15 मिनटमा चाहिँ यो भुटिन्छ, तयारी हुन्छ। मजाले चलाउनुपर्छ। अब डढ छ, एकातिर डढ छ, त्यस कारणले गर्दा चलाउँदै चलाउँदै फ्राई गर्नुपर्छ। आलुको भुजिया चाहिँ हामीले कुरुम कुरुम बनाएनौँ भने चाहिँ तेल एकदमै बढी सोच्छ। यसरी कुरुम कुरुम बनायौँ भने चाहिँ अघि हामीले लगाएको तेल हेर्नुहोस् त, ल सबै नै जति छ, थोरै लगाएको छ, एक बटुको लगाएको थिएँ। अब यो तेल चाहिँ यसरी तरियाएर निकाल्नुपर्छ। खानु पनि मिठो हुन्छ कुरुम कुरुम चाहिँ। कुरुम कुरुम बनाएन भने चाहिँ तेल बढी सोच्छ। हेर्नुहोस् त, तेल सबै तरिसकेको छ, आलुबाट छोडिसकेको छ आलुले। आलु एकदम सुक्खा हुन्छ। तेल चाहिँ हामीले सबै निकाल्दैछौँ। हेर्नुहोस् त ल, सबै एक बटुको लगाएको थिएँ, आधी बटुको मात्रै तेल लाग्यो होला, सबै निकालेँ मैले। बटुकोमा तेल छ, तेल बढी लाग्दैन यसरी फ्राई हुँदा। सबै फ्राई भइसक्यो अब। ल हेर्नुहोस् त, तेल पनि निस्किसकेको छ। जिराको धुलो हो यो चाहिँ, जिरा धनियाँको धुलो मैले आधी चम्चा लगाएको छु लास्टमा। सुरुमा लगायो भने सबै तेलमा जान्छ र डढ्छ, लास्टमा लगाएको। हजुरहरूले पिरो चाहिँ अब बच्चाहरूले नखाने हो भने लाउन सक्नुहुन्छ। मैले चाहिँ नातिनीले खाने भएर पिरो लगाएको छैन। ल सुन्नुहोस् त, कस्तो मजाको कुरुम कुरुम भएर भएको छ आलुको भुजिया। हामीले अब खाना चिउरा जेसँग मनपर्छ खाँदा, स्न्याकको रूपमा नि खाँदा हुन्छ। ल हेर्नुहोस् त, ल हजुरहरूलाई म भिडियो सर्भ गरेर पनि देखाउँदैछु। कस्तो मजाको आवाज आएको छ कुरुम कुरुम। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।